घुम खासमहलमा हामी आएको छौँ। अनि जुन प्रकारको यहाँ बर्मा लुटाइ भेट्यौँ, जुन प्रकारको पाइप लथालिङ्गाइ भेट्यौँ, बहुत बडो दुःख लागेर आयो। किनकि अब पहाडमा एउटा पानी भन्ने जस्तो कुरा है, पहाड त्यसै पनि प्राकृतिकको धनी, नेचुरल ब्युटी, संसारको सबैभन्दा सुन्दर ठाउँ, nicest place, tea tourism, timber प्रसिद्ध छ नि। अब घुम जस्तो जग्गा त्यो पनि एउटा हेरिटेज हो, रेलवे स्टेसन वर्ल्डको सबैभन्दा हाइएस्ट पिक रेलवे स्टेसन। अब यो जग्गामा यति साह्रो नराम्रो गति, यति साह्रो नराम्रो पानीको घोटाला देख्दा बडो दुःख लागेर आयो। अनि यहाँका पिपल्स फोरमको जति पनि गाउँवासीहरू उहाँहरू निस्किनु भएको छ। अनि उहाँले धेरै आवेदनहरू चढायो, धेरै डिपार्टमेन्टलाई भने, राजु विष्टलाई भने, होइन, यहाँको जिटिएको चेयरम्यान सबैलाई भने, जिटिएलाई भने, तर पनि कसैले कान ठाडो बनाएन। अनि कसैले यो जग्गामा आएर यो किन यस्तो हुँदैछ भनेर सोधखोज गरेन, लापरवाही र हेलचेक्राइ गरेको छ है। अनि यहाँ गुम्बा मात्र होइन, पहाड, सारा पहाडमा यो प्रकारको बर्मा लुटाइ छ। अनि यसको निम्ति हामी एकदमै काम गरेको हुन्छौँ, हामी एकदमै भन्दा पनि एकदमै। अनि यसको निम्ति चाहिँ हामी चाहे हामीलाई मारोस्, चाहे काटोस्, चाहे जेसुकै गरोस्, तर हामी चुप लागेर बस्नेवाला चाहिँ छैन। अनि यहाँ पुलको अवस्था पनि त्यस्तै छ, अब पुल पनि हेर्दैछौँ।
यो डिपार्टमेन्टको होइन यो चाहिँ।
यो चाहिँ डिपार्टमेन्टको होइन।
अन्त यो मान्छेले हालेको पानी, गाडी पानी हालेर यहाँ चाहिँ तल जानुको लागि क्या, गाडीमा पानी हालेर चाहिँ खानुको लागि बनाएको यो चाहिँ डिपार्टमेन्टले बनाएको होइन, यो चाहिँ
हजुर।
यो
अब चाहिँ
चाहिँ तपाईँको जल जीवन मिसनको ट्याङ्की हो, घुम खासमल है।
ट्याङ्की हो। घुम खासमा 4 ब्लक 4।
घुम खासमल फोरमा यहाँ जल जीवन मिसनको ट्याङ्की बनेको छ। अनि यो ट्याङ्की कहिले बनेको हो?
यो ट्याङ्की कहिले बनेको?
एक साल भयो बनेको। एक साल भयो, तर गाउँले पानी पाएको छैन। अचम्मैको कुरा, ट्याङ्की बनाएर सो अपको लागि म्युजियममा राखेको जस्तै ट्याङ्की बनाएर
अन्त गाउँले चाहिँ यो पानी आएको छैन, त्यो गाउँलेले चाहिँ यो पानी लगाएर पानीको ट्याङ्की यहाँ ट्याङ्कीमा पानी हालेर, पानी किनेर गाडीबाट हालेर उहाँले आफ्नो खानुको लागि चाहिँ यो चाहिँ बनाएको, गाउँलेले बनाएको यहाँले हेर्नुहोस् है, यो
अब गाउँवासीले चाहिँ यस्तो प्रकारले यहाँ हेर्नुहोस् त, यो गाउँवासीले यो पेप्सीको पाइप, यो स्प्राइटको बोतल लगाएर पानी गाउँमा लगिरहेको छ।
यहाँ
अनि तर जल जीवन मिसन काम गर्ने कन्ट्र्याक्टर्सहरूलाई चाहिँ मतलब छैन।
छैन।
अनि यो so up piece, so up म्युजियममा राखेको ट्याङ्की जस्तो बनाएर, अब यहाँ हेर्नुहोस् पाइप, जल जीवन मिसनको पानीको पाइप छेउबाट गएर खिच्नुहोस्। यो प्रकारको धाँधली, यो प्रकारको घोटाला अनि यो प्रकारको भ्रष्टाचार आज घुम खासमलमा पनि भइरहेको छ। सारा पहाडमा आज घोटाला भइरहेको छ। अनि हामीले जल जीवन मिसनमा काम गरिरहेको छौँ है। अनि हामीले धेरै कुराहरू, टेक्निकल कुराहरू पनि गरेको छौँ। अब यो एक महिना बादमा हामी ठुलो धेरै कुरा खुलासा गर्नेवाला छौँ। तर आज घुम खासमलमा आउँदाखेरि जल जीवन मिसनको यो प्रकारको पाइप यहाँ लगाउनुहोस् त, पाइपमा हेर्नुहोस् त, यो प्रकारको पाइप, अब यसलाई के भन्नु, यो घोटाला भन्नु कि, यो हेलचेक्राइ भन्नु कि होइन, यो पैसा ज्यादा भएको भन्नु कि, यो प्रकारको घोटाला, यो प्रकारको धाँधली, करप्सन आज जल जीवन मिसनमा भइरहेको छ। अनि यो सारा पहाडमा यस्तै प्रकारको गति, यस्तै प्रकारको लथालिङ्गै व्यवस्था आज यिनीहरूले जल जीवन मिसनमा गरेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि आज खासमलवासीहरू, यहाँ पिपल फोरम्सकोहरू पनि धेरै उहाँहरू निस्किनु भएको छ, उहाँ दाजुहरू हुनुहुन्छ है।
हजुर, खासमा चाहिँ आज हाम्रो यो पिपल्स फ्रन्टको अलिक म माथि गर्छु है।
यो तपाईँको भोटको बेलामा नि
तपाईँको
त्यतिकै राखेर कति उठाएर लग्यो, अब यो साइड लगाएर राखिदिएको छ।
अब यो पाइपमा चाहिँ घाँस उम्रिसक्यो हेर्नुहोस्, अब अझै घाँस उम्रिन्छ यसमा, अर्को साल त हराउँछ अब यो।
अब यो के युजलेस, कामै त छैन यसको। अन्त काममा आएको चिज नलाउँदैन,
यस्तो प्रकारको घोटाला, अब अमृतको 200 करोडभन्दा अधिक स्याङ्सन बजेट हो,
एक साइड राखेर एक तर्फ घोटाला कहिले हुन्छ?
2200 करोड
बुझ्नुभयो। तर अमृतको योजनाको आज गति, यहाँ पानी हेर्नुहोस्, पानी त जनताले पाएन, पाइपको यो प्रकारको।
ओन्ली प्लेस।
अनि पहाड दार्जिलिङ चाहिँ हामीले पहिला पनि भनेको थियौँ, दार्जिलिङ पहाड चाहिँ बर्मा लुटाइ भइरहेको छ। नेताहरूले आफ्नो भुँडी फुल्लाएर फुट्नु आँटिसक्यो, जनता चाहिँ सुकेको सुकेकै, जनताको घरमा चाहिँ पानी छैन। नेता भने फुल्यो, नेताको घरमा अब सबै अब छोराछोरीलाई आइफोन होइन, नेताको घरमा अब स्कर्पियो, फर्चुनर, हिजोको दिनमा स्कुटीमा चढ्ने आज फर्चुनरमा चढ्नु थाल्यो होइन। हिजोको अब टिनको घर हुँदाखेरि आज टाइल्सको मार्बलको घर बनाउनु थाल्यो। तर जनताकोमा चाहिँ एक तुर्की पानी पुऱ्याएको छैन। यो प्रकारको घोटाला, यो प्रकारको घोटाला, यो प्रकारको घोटाला। अनि यसको हामी पक्कै खुलासा गर्छौँ। एक महिना बादमा धेरै खुलासा हुन्छ।
हामीले टेक्निकल कामहरू पनि गरिरहेको छौँ, पक्का पनि हुन्छ। अनि उहाँहरूलाई छोड्दैनौँ हामी, पानी जस्तो कुरामा घोटाला गर्नेलाई चाहिँ पटक्कै छोड्दैनौँ।
खास चाहिँ अब यो जल जीवन मिसन छ नि, यो 16-17देखि नै अब भएको है।
तपाईँको नाम भन्नुहोस् पहिला, नाम भन्नुहोस्,
म चाहिँ अब खासमलको एउटा मेम्बर मान्छे है, निमेश दियाली है।
नाम भन्नुहोस्।
र अब हजुरहरूलाई चाहिँ अब एउटा कुरा, अब यो पानी जुन चाहिँ छ नि धेरै जग्गा अब हामी त एउटा ड्राइभर मान्छे जताततै जान्छ होइन, धेरै राम्रो भएको छ। कति जग्गा फलामको पाइप लाएर कति मजाले गरिरहेको छ। कतिजनाहरूले पैसा खाएर प्लास्टिकको पाइप बाटो बाटो कुदाएको छ हो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो सेन्टरको काम हो है, 16-17देखि सायद बनिएको होला। अब सेन्टरको मान्छेले पनि लापरवाही गरिरहेको छ यहाँनिर। यत्रो यो बजेट आएको छ, खै गरेको आजसम्म गर्नु सकेको छैन। यसमा पनि अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले एउटा अब नेताहरूलाई अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, यसको फन्ड आयो पहिल्यै आइसकेको होला, कतिले पचाइ पनि सक्यो होला, खाइ पनि सक्यो होला होइन। अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेताहरूले हामीलाई युज खालि गरिरहेको छ। र म तपाईँहरूलाई, म नेताहरूलाई रिक्वेस्ट गर्छु, अहिले चाहिँ यो कलियुग हो है, अहिले तपाईँहरूले हेर्दै जानुहोस्, आज तपाईँहरूले अत्याचार गर्नुहुँदैछ जनतामाथि। यत्रो बजेट आएको आज यहाँ दार्जिलिङमा, हाम्रो दार्जिलिङ एरियामा भनौँ न, प्लेन साइडमा तपाईँहरूले हेर्नुहोस्, हिजो अस्ति बाटो खुनेको अहिले त्यहाँ कम्प्लिट हुन आँटिसक्यो। तर हाम्रो दार्जिलिङमा नेता भनाउँदोहरूले गर्दाखेरि, ऊहरूले गर्दाखेरि आज आएर जति पनि सेन्टरले दिएको फन्ड पनि सायद हुनसक्छ सबै मिलीभगत होला हो, त्यसले गर्दाखेरि आजसम्म केही हुन सकेन। अब यो बाटो तपाईँको हेर्नुहोस् है, यो बाटो बन्यो, कति धाउँदा धाउँदा 40-50 हजार रुपियाँ हामी एउटा साधारण मेम्बरले उठाएर दिएर कति रिक्वेस्ट गर्दा कति इन्जिनियर ल्याएर उ गर्दाखेरि बल्ल बल्ल बनेको बाटो उहाँ हेर्नुहोस् त, तपाईँहरूले अलिकति हेरे उयो गरिदिनुहोस्, यो अलिकति आरसिसी गरिदिन्छु भन्नुभएको थियो हो, उहाँहरूले आजसम्म गरेको छैन। अब बर्खा लाग्नु आँट्यो, अब एक दुई दिनमा के भन्छ, बर्खा लाग्यो, बर्खा लाग्यो, अहिले अब तपाईँहरूको बाटो हुनु सक्दैन, नाली बनिनु सक्दैन भन्छ। यस्तो अवस्था, नाली यस्तो छ, हामी बसेर राम्रो काम गर्नु लाग्यो, तर के गर्नु, यस्तो नालीले गर्दाखेरि तपाईँको बाटो ब्लाङब्लुङ हुन्छ हो। त्यसले गर्दा चाहिँ तपाईँहरूको च्यानल मार्फत चाहिँ म नेताज्यूहरूलाई पनि भन्नु चाहन्छु एउटै कुरा अहिले है, अब तपाईँहरूले त्यो सब भोग्नु नपरोस्, जनतालाई साह्रै दुःख नदिनुहोस्। र अब मेन यो पानी, अमृतको पानी जुन चाहिँ 16-17देखि सुरु भएको है, आजसम्म सायद फन्डहरू पनि आएको होला, र पनि नगर्दा कोही पनि बोलेको छैन। र म यो च्यानल मार्फत चाहिँ अब राजु विष्ट भनौँ यो सेन्टरको जति पनि छ है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चुपचाप नबसिदिनुहोस्, तपाईँहरूले यसको खोजी तलासी गरिदिनुहोस् भन्दै मेरो यो कुरालाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरू यो सबैलाई एउटा जानकारी दिँदैछु। यो जल जीवन मिसनको यो पानीको विषयमा धेरै भयो, यो शिलान्यास भएको। अन्त हामीले चाहिँ हेरिरहेको छौँ, हाम्रो गाउँमा यो पानीको समस्या छ। अनि मेरो घरदेखिको अलिक मुनिपट्टि 5-6वटा छ घर, उहाँलाई पनि यो पानीले चाहिँ त्यहाँ पुग्दैन पनि, अन्त उहाँले पनि किनेर खाँदैछ अहिले। र यो हामीलाई यो आशा छ कि चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जल जीवनको चाहिँ पानी चाहिँ त्यहाँ घर घरमा, प्रत्येक घर घरमा यो पुगे राम्रो हुनेवाला छ। मैले के भन्छ हाम्रो मात्रै त्यहाँनिर यो भनेको होइन, यो अरू अरू के भन्छ गाउँमा के भन्छ हेरेर यहाँ पुलुङदुङ के बस्ती भयो, मेम टी स्टेट भयो, यहाँ मिलिङमा भयो, म वहाँनिर गएर के भन्छ हेरेँ, यो के को पानी हो भनेको जल जीवनको पानी हो भन्दाखेरि उहाँहरूको मुर्गा पनि हालेको छ, पानीको कल पनि हालेको छ, पाइप पनि हालेको छ, अनि भाँडा धुने, हात यो धुनेहरू पनि त्यहाँ बनाएको छ। किन चाहिँ यति चाँडो यहाँ भयो भनेको त उहाँहरूले भन्ने साथै के भन्छ त्यहाँ ल्याइ हालेको छ भनेर भन्नुभयो। अन्त हाम्रो गाउँमा त छैन त, कति वर्ष भयो, 2 वर्ष जति भइसक्यो छैन त पानी आएको भन्नु चाहिँ। अन्त मैले अहिले यहाँ मुनि हेरेँ, पानीको ट्याङ्की त यहाँ रहेछ। अन्त हाम्रो घर चाहिँ सबभन्दा यो के अरे टपमा छ, त्यो प्राइमेरी स्कुल छ त्यहाँ गर्ल्स स्कुल, त्यहाँ ग्राउन्डको अलिकति माथिपट्टि एउटा ट्याङ्की त्यहाँ पनि बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन त्यहाँ गऱ्यो भने चाहिँ हाम्रो 6-7वटा घरलाई चाहिँ पुग्छ, अनि तल पनि पुग्छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ खालि मिटिङ मात्रै के भन्छ गरेर आउँदै शिलान्यास गरेर मात्रै त भएन है। पानी भनेको चाहिँ हामीलाई चाहिएको कुरो हो। सबभन्दा मेन चाहिँ पानी छ त सबै कुरो छ, पानी बिना त माछा पनि बस्दैन समुद्रमा, होइन? त्यस्तो प्रकारले हामीलाई पानीको एकदमै दरकार छ। यो जो पनि त्यहाँनिर अथोरिटिसहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ र यो तपाईँको हातमा जे पनि छ सरकारबाट आएको सहुलियतहरू, बजेटहरू त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोग गरिदियो भनेर चाहिँ सबैको त्यहाँ भलाइ हुनेछ र तपाईँलाई पनि ईश्वरले चाहिँ आशिष यो दिनुहुनेछ। त्यति भन्न चाहन्छु। धन्यवाद।
अच्छा, नमस्कार सम्पूर्ण च्यानल हेर्नुभएको दर्शकवृन्दहरूलाई हामी घुम जङ्गल पिपल्स अर्गनाइजेसनको तर्फबाट हार्दिक अभिनन्दन चढाउँछौँ। र खास चाहिँ आज यो प्रोग्राम चाहिँ किन गर्नु खोजेको हामीले, यो यहाँ हामी जलजीवनको प्रोग्राम छ, बाटोघाटोको प्रब्लम छ, पुलको प्रोग्राम छ, यहाँ समस्याहरू छ हाम्रो यहाँ गाउँमा, खासमा 4 नम्बरमा। र हामीले अनेक पत्रचार गऱ्यौँ यो बाटोको लागि, यो पुलको लागि, तर कसैले पनि टेरी दिएन कसैले पनि नेताहरूले। र आज आखिरमा हामीले यहाँ भाइ पुकार भाइ हुनुहुन्छ, उहाँसित हामीले सम्पर्क गरेर घुम जङ्गल पिपल्स अर्गनाइजेसनले उहाँसित सम्पर्क गरेर यो आवाज जो छ यहाँको हाम्रो खासमा 4को आवाज माथिसम्म पुऱ्याइदियोस् भन्ने हामी उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँ आउनुभएको छ आज। र उहाँलाई नै हाम्रो रिक्वेस्ट गरेर पुल पनि उहाँले नै बनाइदिन्छ होला भन्ने हामी पूर्ण आशा राख्छौँ हाम्रो खासमा 4को जनताहरू यहाँको। र पहिला पनि हामीले यसरी गर्दाखेरि पत्रचार नगरेको होइन, बिचरा उहाँहरूले कहाँ कहाँ पत्रचार गर्नु, कहाँ कहाँ कुद्नुभयो उहाँहरू। म पनि कुदेको त्यसमा पुलको बारेमा, तर कसैले पनि सुनिदिएन यसको बारेमा। र आखिरमा उहाँ गाउँवासीहरूले हामी घुम जङ्गल पिपल्स अर्गनाइजेसनलाई गुहार मागे हामीलाई, तपाईँहरू आइदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस् यहाँनिर, हाम्रो कुरा कसैले सुनेन, हाम्रो काम इन्कम्प्लिट छ भनेर। फेरि मैले कहाँको गुहार माग्ने होइन, हामी फेरि यहाँ पुकार भाइलाई सम्पर्क गरेर उहाँ आइदिनु भएको छ। उहाँलाई म बहुत बहुत स्वागत गर्न चाहन्छु र उहाँले नै अलिक यो काम अगाडि बढाइदिन्छ कि भन्ने आशा राख्दछु। Thank you.
जल जीवन मिसनको पानीको पाइप हेर्नुहोस् अवस्था घुम खासमहलमा के गरेको न यो पानी जोडेको चाहिँ यसरी हेर्नुहोस् त, यी लु हेर्नुहोस् पानी पाइप कति वर्ष भयो यो?
अब भयो होला 1.5 साल भयो जस्तो भयो।
एक साल भयो नि। कति वर्ष भयो भनिदिनुहोस् न, यहाँ अलिकति
यो चाहिँ 1.5 साल जस्तो भयो।
भनिदिनुहोस् न यो पाइपको अवस्था।
हजुर,
तिनको लग लाग्यो, तिनको लग लाग्यो यो।
यो कति वर्ष भयो? 3 वर्ष भयो है।
भयो यसरी चाहिँ फ्याँकिरहेको।
यसरी राखेको पाइप। आमामामामामामा लु हेर्नुहोस् यस्तो अवस्था, वास्ता छैन यो पाइप यसरी।
गरिब मार यो, गरिब मार, गरिब मार।
हामीलाई
के गरेको यस्तो यो हेर्नुहोस् त आम्बो।
यहाँ सुन्नुहोस् कि हामीलाई भन्यो यो के अरे हाम्रो गाउँ सभासदले भन्यो कि तपाईँलाई यही पाइप यो
सभासदको नाम चाहिँ प्रभास्कर ब्लोन।
टाटाको नम्बरमा दिन्छु भन्यो।
आमामा
अनि आजको यो हो तपाईँको यो के अरे जिआई पाइप हो, टाटाको यो हो। यो यस्तो हेर्नुहोस्, यो घर चाहिँ मेरो घरबाट लाँदा चाहिँ अरू मान्छेले एनओसी दिन्छ यो एक एक रूपमा। अरू माथिल्लो घरमा हेर्नुहोस्, माथिल्लो गाउँलाई भेट्दैन यो पानी, यो माथिल्लो गाउँलाई भेट्दैन यो पानी, तल्लो गाउँलाई मात्रै भेट्छ पानी।
हजुर
यो मुली मुलीलाई मात्रै भेट्यो नि। यो मुली मेरो घर यहाँ माथि, अब म तपाईँलाई मेरो घरमा लान्छु, बाटाकै छेउमा छ।
अनि मैले रिक्वेस्ट गर्दा चाहिँ उसले भने स्कुल छ प्रवेश गरेँ, स्कुल छ भने रिक्वेस्ट गरेर मैले एउटा ट्याङ्की दिनुहोस् न भनेर कुरा मलाई उसले भन्यो म दिन्छु बनाउनुहोस् भन्यो। मैले ट्याङ्की पनि स्याङ्सन गरिरहेको छु, तर आजसम्म केही कोही आएको छैन यो हेर्नु लागि।
हजुर
हाम्रो मस्कर बनाउनु दियो, ओपनिङ शिलान्यास गर्दा त बस अन्डा के अरे उयो गर्नु नरिवल फुटाउनु लागि त मलाई भन्यो, मैले फुटाइदिएँ।
नरिवल
आज मैले मलाई अरू मान्छेसम्म कति मलाई लाज हुन्छ मलाई।
पक्का।
अरूले भन्छ तपाईँ होइन के अरे नरिवल फुट्ने तपाईँ हो, अब आज नरिवल फुटेको के भयो फाइदा भन्छ मलाई भन्छ।
तपाईँ चाहिँ यो एरियाको
म यो आजको योभन्दा पहिला चाहिँ यहाँको प्रेसिडेन्ट थियो,
तपाईँ
यही हेरेको उयो घर हो, प्रेसिडेन्ट समाज
होइन, तपाईँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ,
पहिला प्रेसिडेन्ट थियो, अहिले चाहिँ म यहाँको एडभाइजर छु, सल्लाहकार छु कि अहिले समाजको।
एडभाइजर यहाँको समाजको?
हजुर, म आज कसैले नसुन्दा चाहिँ मैले सल्लाहकारले नै सबैलाई बोलाएर तपाईँहरूलाई पनि बोलाएर यस्तो तपाईँको यो दुःख पकाउँदैछु तपाईँलाई।
हजुर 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 हजुर। यो त अब यो त अत्याचार हुने हो। हेर्नुहोस् न पाइप जल जीवनको कति 2.5 वर्ष
होइन अरे यस्तो भयो
तिनको लग टेक्यो।
3 वर्ष यसरी पाइप हेर्नुहोस् न, पानी पाइपै जोडेको छैन। यो के गरेको यो पाइपको यसरी गुन्टा गुन्टा यहाँ हेर त, आम्बो के गरेको यो? यो करप्सन नभएर के हो यो? अन्त यो घोटाला नभएर आम्मामामामामामा यसरी यी सबै यो खिच्नुहोस् त। तेरिका बडो दुःख लाग्दो स्थिति रहेछ बडो।
सर।
यता आउनुहोस् न।
2-3 मिनटमा गर्नु जुम गरेर। जल जीवन मिसनको पानी हेर्नुहोस् है, घुम खासमहलमा जल जीवन मिसनको पानीको पाइप, जल जीवन मिसनको पानीको पाइप घुम खासमहलमा यी यसरी यस्तो प्रकारले हेर्नुहोस् त, यो के हो यो? आमामामा, यो बर्मा लुटाई घोटालाको पनि एउटा लिमिट हुन्छ नि त, सीमा हुन्छ नि त। चोर्नु र खानु पनि, लुट्नु पनि जनतालाई, जनताले ट्याक्स तिरेको पैसा 18%, 9% बङ्गाल सरकारलाई, 9% सेन्ट्रल गभर्मेन्टलाई तिरेको पैसाको परिणाम चाहिँ जनताले सरकारबाट पाउने सहुलियत चाहिँ यहाँ हेर्नुहोस्, ऊ सरकारको सहुलियत देखाइदिनुहोस् त पाइप। यो के हो? यो लुकाएको कि चोर्नुको लागि पछि लगेर बेच्नुको लागि यसरी पाइप डल्लो पारेर लुकाएको कि के गरेको यो? यहाँ हेर्नुहोस् त, आमामामा, यो प्रकारको। अनि डिपार्टमेन्टले जुन प्रकारले ममता ब्यानर्जीले मुख्यमन्त्रीले एक्सन गरेको छ कन्ट्र्याक्टर्सहरूलाई, जुन प्रकारले क्यालकाटामा 150 जना कन्ट्र्याक्ट ब्ल्याक लिस्ट भयो, 19 जना अफिसियल्सहरू जो अफिसमा काम गर्नेहरू सोकज भयो। अनि आज जिटिएको मुखमा, अनित थापाको मुखमा चाहिँ किन मुला पसेको छ? किन यस्तो कुरामा त उनीहरूले इन्क्वायरी गर्दैन? अनि जुन प्रकारले अजय एडवर्ड्सले एउटा चिठी लेखेको थियो ममता ब्यानर्जीलाई, छिट्टो इन्क्वायरी हुनुपर्छ, छिट्टो यो जल जीवन मिसनमा जुन प्रकारले तपाईँले बङ्गालमा क्यालकाटामा एक्सन गर्नुभयो, पहाडमा पनि हुनुपर्छ, किनकि पहाडमा पनि बर्मा लुटाइ भएको छ, पहाडमा पनि डरलाग्दो घोटाला भएको छ भनेर एउटा चिठी लेखेको थियो। त्यो चिठीको आधारमा एउटा रिप्लाई आएको छ कि दार्जिलिङको superintendent of engineer PhD department, Lalkothi, PS, DM सबैलाई यसको एउटा कपी टु भएर प्रतिलिपि गइसकेको छ कि इमिडिएट एउटा इन्क्वायरी गर्नु र जल जीवन मिसनको पानीको इन्क्वायरी गरेर चाहिँ रिपोर्ट बुझाउनु भनेर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा स्पेसल एउटा चिठी पठाएको छ। अनि त्यो चिठी अजय एडवर्ड्सलाई पनि आएको छ, तर आजसम्म त्यो रिपोर्ट पुग्यो पुगेन हामीलाई थाहा छैन, पब्लिक डोमेनमा त्यो आएको छैन। अनि डिपार्टमेन्टकोहरू ठाउँ ठाउँमा गएर इन्क्वायरी गरेको छ, त्यो कसैलाई थाहा छैन। सायद यहाँ त आएको छैन होला डिपार्टमेन्टकोहरू त आएको छैन है।
कोही आएको छैन कोही आएको छैन आजसम्म।
अन्त हेर्नुहोस्, आजसम्म पनि डिपार्टमेन्टको मानिसहरू कोही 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 आएको छैन यसरी एरिया भिजिट गर्नु। अनि आज हामी जुन प्रकारले एउटा जल जीवन मिसनको एउटा अजय एडवर्ड्सको टिम भएर काम गरिरहेको छौँ होइन, एउटा करप्सन, एन्टी करप्सन यो जल जीवन मिसनको निम्ति हामी काम गरिरहेको छौँ, एउटा कमिटी बनाएर, एउटा टिम बनाएर। अनि यो टिम आज हामी घुम खासमहलमा आउँदाखेरि यो नतिजा भेट्यो, जनताको विकास, दार्जिलिङ पहाडमा भएको जनताको विकास चाहिँ यस्तो छ। यी पाइप हेर्नुहोस्, जल जीवन मिसनको यसरी लुकाएको छ पाइप डल्लो पारेर। यो के गरेको? यो पाइप बेच्नुको लागि लुकाएको हो कि कसैलाई कमिसनमा मिलाएको छ कि पछि अलिक उयो भएर पाइप लैजा भनेको छ कि, तर ट्याङ्क बनाएको छ, ट्याङ्कबाट पाइप जोडेको छैन, यसरी पाइपलाई जङ्गलमा राखेको छ। हेर्नुहोस्, यो बडो दुःख लाग्दो हो। अनि डिपार्टमेन्टले एकदमै इनिसिएटिभ लिएको हुनुपर्छ। अब चाहिँ जनताले पानी पाएको छैन, इनिसिएटिभ लिएको हुनुपर्छ, नभए जल जीवन मिसनलाई लिएर चाहिँ आन्दोलन हुन्छ, पक्का पनि आन्दोलन हुन्छ।
जनताले पानी पाएको छैन।